ॐ त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनान् मृत्योर्मुक्षीयमामृतात्।
जय श्रीमन नारायण। हिन्दुत्व संरक्षण तथा धर्म परिवर्तन विरुद्धको महाअभियान हिन्दू जागरण नेपाल जिल्ला कार्य समिति कैलालीद्वारा अछामको रामारोशन अन्तर्गत हाम्रो रामारोशन गाउँपालिका वार्ड नम्बर 3 सान्ताडा स्थित मुजाबगढ स्थित हाम्रो हिन्दू जागरण कैलालीद्वारा धर्म परिवर्तन गरेर बाटो भुलेर जानुभएका एक व्यक्ति हुनुहुन्छ। उहाँ स्वधर्ममा फिर्ता भइसक्नु भयो। वास्तविक सत्य के रहेछ भन्ने कुराहरूलाई बुझेर स्वधर्ममा फिर्ता हुनुभएको छ। उहाँसँग म कुराकानी गर्दैछु। म हिन्दू जागरण नेपाल सुदूरपश्चिम प्रदेश प्रमुख पूर्ण प्रसाद उपाध्याय, उहाँसँग म केही जानकारीहरू लिँदैछु। सर नमस्कार।
नमस्ते।
हजुरको शुभ नाम?
मेरो नाम शङ्कर सावन्त। मलाई अब खास नाम त झङ्कर भनेर चिन्छ, तर मेरो उपनाम चाहिँ शङ्कर सावन्त।
हजुर, जो धर्म परिवर्तन पहिलोचोटि जो कसरी त्यहाँ लालायित हुनुभयो?
पहिलोचोटि म त हजुरको मेरो बुवा नै, म सानो हुँदा बुवा सद्गुरु हुनुभएको थियो। लगभग 15-20 वर्षदेखि हामी सद्गुरु भएर टिकापुर, अब पहिला कैलालीको घर जोशीपुर थियो बसाइ, अनि टिकापुरमा हामी सङ्गति गर्न जान्थ्यौँ। अनि त्यहाँ भइसकेपछि पछि अब फेरि छोडेर अनि हामी के अरे क्रिश्चियन पनि भयौँ।
हजुर, क्रिश्चियन हुनको वास्तविक कारण के रहेछ कि जानकारी?
क्रिश्चियन भनेपछि हजुरको हरेक खालका प्रलोभनहरूमा देखाइयो, तपाईँको बिरामी भयो सन्चो हुन्छ, भगवान्ले तपाईँको स्वर्गमा बास दिन्छन्, हरेक खालका ती कहिले केही दिने कहिले केही गर्ने भनेर हरेक खालको आश्वासन दिएर हामीले क्रिश्चियन बनाइयो।
हजुर, ए मैले अब हजुरबाट यस्तो जानकारी गराइन्छ कि हजुर घरमा केही समस्या रहेछ, रोग व्याधको, अब देउता सम्बन्धीको केही रहेछ। हजुरलाई यसरी लालाच गरिरहेको छैन त्यो हजुरका घरका देउता पुज्न छोडेपछि प्रभु येशूलाई प्रार्थना गरेपछि रोग सन्चो हुन्छ अनि तपाईँको सबै समस्या दूर हुन्छ भनेर त्यसरी लालाच गरेका रहेछन् भन्ने कुराहरू प्रमाणित भयो होइन?
हजुर हजुर, एकदम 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 एकदम
एकदम। अनि हजुरले जो प्रत्येक मण्डलीहरूमा हजुर पुग्नुभयो नि, हजुर चिसापानीदेखि सुर्खेतको जामु तातापानी बाबियाचोरबाट लिएर अनि अछामको रामारोशनको प्रत्येक क्षेत्रमा पुग्नुभयो, अनि त्यहाँ कुन कुन क्षेत्रमा कसरी कसरी पुग्नुभएको थियो?
भोलि गाउँ। मैले हजुरको यसको शान्ति मण्डली, भुरीगाउँको शान्ति मण्डलीमा हजुरको 3 महिने बाइबल तालिम पनि लिएँ। मैले कर्णाली चिसापानीमा सङ्गति सञ्चालन गरेँ। अब त्यो गुरु भएर त्यहाँको काम पनि गरेँ। त्यहाँबाट जोशीपुरको मण्डलीमा पनि प्रत्येकचोटि जाने गरेँ। मेरो बुवाले पनि त्यो मण्डलीमा कुर्सी सुर्सी बनाएर आफ्नो मिस्त्री हुनुहुन्थ्यो, सबै काम गरेर उहाँलाई गरेँ। फेरि पनि अब त्यो जति हामीले सोचेको त्यो केही भएन, खालि वाहियातमा त्यो खालि दुःख पाइने काम, हरेक खालको प्रलोभन दिने काम, तिनीहरू जुन हामीहरू पैसा सङ्कलन गर्ने, त्यो भेटीहरू लिने यताउति गरेर पैसा सङ्कलन गरेर आफू जीविकोपार्जन गर्ने जस्तो लाग्यो मलाई।
ए हेर्नु, अब हामीले किनभने हजुरले वास्तविक सत्यलाई बुझ्नुभयो, आफ्नो स्वधर्म नै वास्तविक सत्य रहेछ। हाम्रो गीताको उपदेशलाई नै दिएर इसाईहरूले नेपाललाई डलरे खेतीको प्रभाव गरिरहेका छन् भन्ने कुराहरू हजुरले प्रस्ट्याइसक्नु भएको छ। विशेष हजुरलेबाट जानकारी पाउँ, धेरै धेरै धन्यवाद। वास्तवमा सत्य के रहेछ, मैले हजुरलाई यो श्रीमद् भगवत गीता पुस्तक दान दिँदैछु, यसलाई स्वीकार गर्नुहोस्। अनि हाम्रो हिन्दू जागरण नेपालले प्रकाशित गरेको नेपाल किन हिन्दू राष्ट्र भन्ने पुस्तक पनि मैले हजुरलाई अर्पण गर्दैछु। अनि धर्म निरपेक्षता र नेपाली परिप्रेक्ष्यमा भन्ने पुस्तक पनि मैले हजुरलाई हस्तान्तरण गरेँ। अनि अब हिन्दूमा दलितको प्रसङ्ग के छ भन्ने कुराहरू पनि हजुरलाई मैले हस्तान्तरण गरेँ। अनि हिन्दू संस्कृतिमा महिलाको महत्त्व के छ, वास्तविक वैदिक सनातनमा महिलाको महत्त्व के हो अनि नारीहरूलाई कुन रूपमा मानिन्छ भन्ने कुराहरूलाई पनि मैले हजुरलाई हस्तान्तरण गरेँ। अनि हिन्दू एकताका आधारहरू के हुन् भन्ने कुराहरूलाई पनि मैले हजुरलाई हस्तान्तरण गरेँ। अनि धर्म परिवर्तन के फरक पर्छ भन्ने कुराहरूमा मैले यो पुस्तक पनि हजुरलाई हस्तान्तरण गरेँ। अनि हिन्दूलाई बुझ्ने साँचो के हो भन्ने कुराहरू पनि मैले हजुरलाई यो हस्तान्तरण गरेँ। यसलाई अध्ययन गरेर श्रीमद् भगवत गीतालाई पनि अध्ययन गरेर हजुरले वास्तविक सत्य पत्ता लगाउनुहुनेछ। अगाडि अन्जानमा केही पनि भुलचुक हुन सक्छन्। हजुरलाई हिन्दू जागरण नेपाल सुदूरपश्चिम कमिटीले हजुरलाई सम्मान र स्वागत गर्दछ। यसको लागि वैदिक मन्त्रद्वारा हजुरलाई सम्मानित गरिनेछ। ओम स्वस्ति न इन्द्रो वृद्धश्रवाः स्वस्ति नः पूषा विश्ववेदाः स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः स्वस्ति नो बृहस्पतिर्ददातु। विशेष धेरै धेरै धन्यवाद। आफ्नो स्वधर्म नै वास्तविक सत्य रहेछ भन्ने कुराहरूलाई हजुरले यहाँ समाजमा पनि चेतना दिनुहुनेछ र हाम्रो वैदिक सनातन धर्मलाई अध्ययन गरेर अनि आफ्नो समाजमा भएका विकृति जहाँ जहाँ जुन जुन मण्डलीमा हजुरले त्यो सेवा गर्नुभएको थियो त्यहाँ गएर पनि चेतना दिनुहुनेको चाहिँ वास्तविक सत्य यो हो। हामीलाई अहिलेको समयमा कसरी यो एउटा राजनीतिक पाश्चात्य मुलुकका इसाईहरूले नेपाललाई धर्मनिरपेक्षताको आधारमा यस्तो गराइरहेका छन् भन्ने कुराहरू यहाँ वास्तविक सत्य हजुरले प्रमाणित गरिराख्नु भएको छ र हजुरले पनि समाजमा त्यस्ता चेतनाहरू दिनुहुनेछ अनि आफ्नो गीता अध्ययन गर्नुहुनेछ र यी पुस्तकहरूलाई। र मैले यहाँ हिन्दू जागरणका पर्चाहरू दिएको छु। हिन्दू जागरणको पर्चामा यसरी लेखिएको छ, सत्ता र पार्टी बारम्बार आउन र फेरिन सक्छन्, तर धर्म संस्कार एकचोटि गुमेपछि फर्किन गाह्रो हुन्छ। हजुरलाई पनि त्यस्तो समस्या भइरहेको थियो, उनीहरूले डर र प्रलोभन देखाउँदा रहेछन् भन्ने कुराहरू मैले अर्को ठाउँमा पनि प्रमाणित गरेको थिएँ। यो पर्चामा लेखिएको छ, हिन्दुत्व संरक्षण तथा धर्म परिवर्तन विरुद्धको महाअभियान, हिन्दू जागरण नेपालको अनुरोध। हामीले नेपाललाई धर्म परिवर्तनकारीको आक्रमणबाट जोगाउँ भनेर भनेको छ। के तपाईँलाई थाहा छ कि नेपालका हरेक कुना कुनामा धर्म परिवर्तनकारीको आक्रमण भइरहेको छ? के तपाईँ आफ्नो धर्म संस्कार परम्परालाई यसरी आफ्नो आँखा अगाडि नष्ट भएको हेर्न चाहनुहुन्छ? के तपाईँ र तपाईँको परिवार, छिमेकी, गाउँ, समाज धर्म परिवर्तनकारीको कारणले पीडित भएको छैन? यसरी चारैतिरबाट धर्म परिवर्तनकारीको आक्रमणबाट आफ्नो परिवार, समाज, गाउँ र देशलाई जोगाउनु पर्ने तपाईँको दायित्व हो कि होइन? यो धर्म परिवर्तन गरेको र गराएको होइन, अपितु धर्मको नाममा फिक्स भोट तयार गरेर राजनीति गरेर देशको संविधानमा दखल दिलाएर देशलाई गुलाम बनाउने षड्यन्त्र हो भन्ने तपाईँलाई थाहा छ? आफूलाई सोध्नुहोस् कि मैले आफ्नो गाउँ समाजलाई धार्मिक आक्रमणबाट सुरक्षित गर्नुपर्ने मेरो दायित्व भित्र पर्छ कि पर्दैन? कतै तपाईँ या तपाईँको आफन्त, छरछिमेकी, परिवारलाई विभिन्न प्रलोभनमा पारेर धर्म परिवर्तन गराउने षड्यन्त्रमा पीडित हुनुभएको त छैन? अनि अछाम जिल्लालाई धर्म परिवर्तनकारीको आक्रमणबाट जोगाउँ। के तपाईँलाई थाहा छ नेपालको मौलिकता झल्किने नेपालको मठ मन्दिर, गुम्बा र मौलिक धर्मबाट नेपाललाई वितृष्णा फैलाउने काम धर्म परिवर्तनकारीबाट भइरहेको छ। धर्म परिवर्तनकारीको आक्रमणबाट नेपालको विविधतालाई जोगाउनका लागि हरेक नगर, गाउँ, समाज, क्षेत्र, जिल्ला लगायत सम्पूर्ण नेपाललाई नै धर्म परिवर्तन मुक्त नेपाल बनाउन आवश्यक देखिएकोले जो जो सज्जन धर्मका परिवर्तनकारी रूपी आतंकबाट ग्रस्त हुनुहुन्छ उहाँहरूले तुरन्त सम्पर्क गर्नुहोला अथवा धर्म परिवर्तन मुक्त क्षेत्र घोषणा गराउनको लागि तुरन्त हामीलाई सम्पर्क गर्नुहुनेछ। यो हिन्दू जागरण नेपाल जिल्ला कार्य समिति कैलालीद्वारा यहाँ प्रचार प्रसार भइरहेको छ। विशेष गरेर सुदूरपश्चिम प्रदेश पूर्ण प्रसाद उपाध्यायजीलाई हजुरले त्यस्तो यो सुदूरपश्चिम प्रदेशकै कुनै प्रभाव भयो भने सम्पर्क गर्नुहुनेछ। सम्पर्क नम्बर छ 9868526914। सम्पर्क नम्बर फेरि 9868526914 रहेको छ। हाम्रो केन्द्रीय कार्यालय चावेल काठमाडौँमा पनि सम्पर्क गर्नुहुन्छ 014484507 र 98 41 52 52 160 9मा सम्पर्क गर्नुहुनेछ। अनि हामीले यदि त्यस्तो भेटायौँ भने, त्यस्ता धर्म परिवर्तनकारीहरूलाई भेटायौँ भने, जसरी हजुर घुम्नु भएको थियो नि त्यति बेला यदि मेरो फेला भए मैले जेल हालिदिन्थेँ, किनभने राष्ट्रको कानुनभित्र पारेर। यहाँ लेखेको छ धर्म परिवर्तन बन्द गरौँ र बन्द गराउँ, नेपालको मौलिक धर्म, संस्कार र संस्कृतिको रक्षण गरौँ, देशको विविधतालाई नष्ट हुनबाट जोगाउँ, हिन्दुत्व संरक्षण तथा धर्म परिवर्तन विरुद्धको महाअभियान हिन्दू नेपालको अनुरोध। धर्म परिवर्तन समाजमा के के हानि पुर्याइरहेको छ हेर्नुहोस् त। हाम्रो संस्कृति बहुलता नष्ट भइरहेको छ अनि परिवार परिवारमा बिचमा दूरी बढेको छ। हेर्नुहोस् त, तपाईँ चाहिँ हिन्दू हुनुहुन्छ, तपाईँको भाइ क्रिस्चियन भएको छ भने आफ्नो आमा बुवा मरेको समयमा पनि ऊ दाह संस्कारमा सामेल हुँदैन। ल हेर्नुहोस्, हामीलाई भाइलाई फटाएको हो कि होइन, यो पनि बुझ्नुहुनेछ। परिवार परिवार बिच दूरी बढेको छ, सामाजिक र सांस्कृतिक विकृति बढिरहेको छ। हेर्नुहोस् त, हाम्रो सामाजिक जो परम्परा छ नि त्यहाँभित्र सामेल नभएपछि के हुन्छ, वैमनस्यता बढाउँछ। अनि नेपालको रैथाने संस्कृति लोप भइरहेको छ, जो हाम्रो परम्परादेखि चलिआएका चिजहरू छन्। अनि धार्मिक द्वन्द्व बढेको छ, नेपाललाई धर्मयुद्ध गराउँदैछन् हेर्नुहोस् यिनीहरूले। अनि राजनैतिक भ्रष्टाचार बढेको छ, किन डलरे खेती आउँछ युद्धकालमा कसरी अब डलरे हेर्नुहोस्, ब्राह्मणहरूका टुप्पी काट्ने, गाईलाई काट्ने किन गरिएको थाहा पाउनुभयो? त्यही इसाईका पास्टरहरूले त्यो डलरे खेती गरेर युद्धकालमा उनलाई बन्दुक र पैसा, बम बारुदको लागि पैसा चाहिएको थियो, पैसा दिनेवाला को थियो? त्यही इसाई संस्था थियो। त्यसले नेपाललाई के गरेको थियो, यहाँको संस्कृतिलाई ब्राह्मणहरूका टुप्पी काटिदिने। एकजना हाम्रो आचार्य गुरुजी हुनुहुन्छ, उहाँ वैद्यनाथमा अध्यापन गराउँदै हुनुहुन्थ्यो, तर उहाँलाई पनि त्यहाँ क्षेत्रबाट भगाउने प्रयास गरेर भगाइरहेका थिए भने यस्तै कुराहरू हाम्रो नेपालको प्रत्येक क्षेत्रमा गौहत्यासहित भइरहेको थियो। धर्म परिवर्तन कार्यको कारणले उनीहरूको कारणले धनले अनि अल्छी र परजीवीको सङ्ख्या बढेको छ, किनभने पैसा आउँछ, उनले काम गर्नु छैन, अल्छी बन्यो हैन। अनि नेपालको मौलिकता नष्ट हुँदै गइरहेको छ। नेपालको प्राचीन धर्म मान्ने हिन्दू, बौद्ध, किराँत आदिको गौरव घटेको छ। विदेशी संस्कृतिको प्रभाव बढेको छ। सामाजिक सद्भाव बिथोलिएको छ। त्यसैले धर्म परिवर्तनकारी शक्तिहरू विरुद्ध एकजुट हौँ, स्वधर्म र संस्कृतिप्रति गौरव गरौँ। यदि यहाँहरू पनि यो अभियानमा संलग्न हुन चाहनुहुन्छ भने तुरन्त सम्पर्क गर्नुहोला, देशको विविधतालाई नष्ट हुनबाट जोगाउन सहयोग गर्नुहोला। अनि हाम्रा यहाँ कानुनी उपायहरू छन्। यदि त्यस्तो व्यक्तिहरू यहाँ आउनुभयो भने हाम्रो नजिकै प्रशासन क्षेत्र छ, उहाँले तुरन्त राष्ट्रको कानुनलाई आधार मानेर उनीहरूलाई हामी कारवाही गर्न सक्छौँ। तपाईँ गाउँ समाज क्षेत्रमा कोही कसैले धर्म परिवर्तनलाई प्रोत्साहन गरिरहेको छ भने कानुनले नियमन व्यवस्था गरेको छ, सोही बमोजिम यस्ता व्यक्तिलाई कानुनी उपचार हामी गर्न सक्नुहुन्छ। परिच्छेद नम्बर 9 धर्म सम्बन्धी कसुर भनेर भनिएको छ। 155मा लेखिएको छ, धार्मिक स्थल वा पवित्र मानिएको स्थललाई क्षति पुर्याउन नहुने। कसैले कुनै जात, जाति, सम्प्रदाय र वर्गको धार्मिक आस्था वा धर्मको घृणा गर्ने वा अपमान गर्ने नियमले सो हुन सक्छ भन्ने जानी जानी कुनै धार्मिक पूजा प्रार्थना वा कर्म गर्ने स्थान वा पवित्र मानिएको कुनै स्थान, वस्तु, मसानघाट वा चियानलाई पनि नोक्सानी वा क्षति पुर्याउने वा कुनै किसिमले दूषित गर्न, बिगार्न, फोहोर मैला गर्न वा यस्तै अन्य कार्य गर्न हुँदैन। उपदफा 1मा लेखिएको छ, अब त्यो धर्म सम्बन्धीको कसुर गर्ने वा गराउने व्यक्तिलाई 3 वर्षसम्म कैद, 30,000 रुपियाँ जरिमानासम्म हुनेछ भनेर यसमा लेखिएको छ। अनि विदेशी यदि त्यस्तो हेर्नुहोस्, अहिले यहाँ के छ भने विदेशीहरूलाई त्यहाँ पैसाको खेती लगाएर यहाँ ल्याएर प्रचार प्रसार गर्न पनि आइरहेका हुन्छन्। हो, त्यसमा उपदफा बमोजिम 1 बमोजिम कसुर गरे गराएको रहेछ भने उपदफा 2 बमोजिमको कैद भुक्तान गरेको साताभित्र त्यही जरिमाना गरेर तिनलाई एक हप्ताभित्र नेपालबाट बाहिर पठाउनु पर्ने कानुनी हाम्रो प्रावधान छ, त्यो पनि गर्न सक्नुहुन्छ। अनि धार्मिक स्थल वा भावनामा आघात नहुने, यदि त्यस्तो गराएको छ भने पनि कसैले देखेर वचनले वा आकार वा चिन्हद्वारा अरू कुनै किसिमबाट कुनै जाति, सम्प्रदाय वा वर्गको धार्मिक भावनामा आघात पुर्याउन हुँदैन। अनि उपदफा 1 बमोजिम कसुर गर्ने वा गराउने व्यक्तिलाई 2 वर्षमा कैद र 20,000 रुपियाँसम्म जरिमाना पनि हामीले संविधानमा लेखेको छ। अनि 157मा लेखेको छ, धार्मिक रीति स्थितिमा बाधा पुर्याउन नहुने। कसैले सनातनदेखि अपनाउँदै आइरहेको, हेर्नुहोस् त, हजुरले त सनातन धर्म मानेर आउनु भएको थियो नि, तपाईँलाई परिवर्तन गराएर तपाईँलाई कस्तो किसिमको प्रभाव पारे हजुरले बुझिसक्नु भएको छ। चलिआएको अरूको धार्मिक स्थितिमा जानी जानी बाधा पुर्याउन हुँदैन, तर उनीहरूले त्यसरी बाधा पुर्याएका हुन्छन्। उपदफा 1 बमोजिम कसुर गर्ने वा गराउने व्यक्तिलाई 1 वर्षसम्म कैद र 10,000 सम्म जरिमाना वा दुवै सजाय हुन सक्नेछ। धर्म परिवर्तन गराउन नहुने भनेर हाम्रो संविधानमा लेखेको छ भने तर यहाँ धर्म परिवर्तन गराइरहेका छन्, तिनीहरूलाई हजुरले यसरी कानुनी उपाय गर्न सक्नुहुन्छ। कसैले कसैको धर्म परिवर्तन गराउन वा सो कुराको उद्योग गर्न दुरुस्तान दिन हुँदैन। कसैले कुनै जात, जाति वा सम्प्रदायमा सनातनदेखि चलिआएको धर्म, मत वा आस्थामा खलबल पार्ने कुनै काम वा व्यवहार गर्न वा खलल हुने गरी कुनै प्रलोभन देखाई वा नदेखाई अन्य कुनै धर्ममा परिवर्तन गराउन वा धर्म परिवर्तन गराउने नियतले यस्तो धर्म वा मत प्रचार गर्न हुँदैन। उपदफा 1 वा 2 बमोजिम कसुर गर्ने वा गराउने व्यक्तिलाई 5 वर्षसम्म कैद र 50,000 सम्मको रुपियाँसम्मको जरिवाना रहनेछ भनेर यो संविधानमा लेखिएको छ। उपदफा 1 वा 2 मा बमोजिम कसुर गर्ने वा गराउने व्यक्तिलाई विदेशी रहेछ भने त्यस व्यक्तिलाई यस दफा बमोजिम भएको कैद भुक्तान गरेको 7 दिनभित्र नेपाल बाहिर पठाउनु पर्नेछ। हदम्याद दफा 158मा लेखिएको छ, अन्तर्गतको कसुरमा यस्तो कसुर भएको थाहा पाएको मितिले 6 महिना र यसको परिच्छेद अन्तर्गतको अन्य कसुर त्यस्तो कसुर भएको मितिले 3 महिना नागेपछि उजुर लाग्ने छैन। यदि त्यहाँभित्रै हजुरले यो कार्यहरू गराउन सक्नुहुन्छ। धन्यवाद। हजुर स्वधर्ममा फिर्ता भएकोलाई यहाँको कुलदेवी नन्दा माताले हजुरको कल्याण गरून्। जय होस्। ल, धन्यवाद।